गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव।
ॐ श्री परमात्मने नमः। राधाराधितयोगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसं। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हे निम्बार्क दयानिधे गुणनिधे हे भक्त चिन्तामणे हे आचार्य शिरोमणे मुनिगणैरामृग्यपादाम्बुज। हे सृष्टि स्थितिपालक प्रभवन हे नाथ मायाधिप हे गोवर्धन कन्दरालय विभो मां पाहि सर्वेश्वर। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। तीर्थमयि नेपाल जनन्यै नमः। समस्त नदनदिभ्यो नमः। जय जय श्री राधे। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा चाहिँ आज पनि हजुरहरू सबैलाई हामी सबैको तर्फबाट हार्दिक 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 नमन, हार्दिक अभिवादन, हार्दिक स्वागत र हार्दिक मङ्गलमय शुभकामना। सबै आरामै त हुनुहुन्छ होला। सबैको गाथमा आराम रहोस् भन्ने हामी यही चाहना राख्दछौँ, चाहना गर्दछौँ। यद्यपि संसारमा तीन किसिमका तापले कहिल्यै छोड्दैन, आधिदैविक, आधिभौतिक र आध्यात्मिक। यी किसिमका ताप यी संसारमा भइ नै रहन्छन्। यो संसारको विधि विधान नै यस्तै हो, सबै कुरा यही छन्। तर बुद्धिमानी के हुन्छ त यसबाट जोगिनु, त्यहाँ जोगिने बाटो पनि छ क्या। संसार एउटा मानव चक्रव्यूह हो। जानिएन भने यसको जिली र गाँठी फुकाउन जानिएन, यसको तत्त्व बुझिएन भने बस सकियो। हजुरलाई एउटा कुरो याद होला नि, एकदम हामीले सामान्य कुराबाट पनि ज्ञान लिन सक्छौँ। यो संसार कस्तो छ भने हामीले यो लगाउने स्वेटर, उनीमा बनिएको जुन स्वेटर छ नि, त्यो स्वेटरलाई मानौँ अब आफूलाई अर्कै किसिमको बनाउन मन लाग्यो, उन्न मन लाग्यो, बुन्न मन लाग्यो भने त्यसलाई फुकाउने एउटा तरिका छ। त्यो फुकाउने तरिका कस्तो छ भने जहाँ सकिएको छ बुन्दै बुन्दै कुरुसमा, है, कुरुसमा उनीको धागो लगाउँदै बुन्दै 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 लगेर जहाँ टुङ्ग्याइएको गाँठो छ त्यहाँ गाँठो पारिन्छ। त्यो गाँठो पत्ता लगाइयो र सट्ट त्यही गाँठोलाई मात्रै काटिदियो भने अब त्यो धागो हजुरको सर फुकेको फुके अन्तिमको गाँठोमा गएर रोकिन्छ। सुरुमा पनि गाँठो हुन्छ, अन्तिममा पनि गाँठो हुन्छ। तर त्यसलाई ठिक माथिबाट फुकाउनु पर्नेमा जहाँबाट बुनिएको त्यहीँबाट सुरु गर्यो भने अलिकति आउँछ, चुडिन्छ, काट्नु पर्यो, फेरि गर्यो, समय त्यत्तिकै। त्यो काट्नलाई अझ जस्तो मानौँ हामीलाई एक दिन दुई दिन लाग्छ भने माथिबाट गर्दा 10 मिनटमै सकिन्छ। संसार यस्तै हो। गाँठो फुकाउन जान्नु पर्यो, यो कहाँबाट उनिएको छ भनेर बुझ्नु पर्यो। यो हजुरहरूलाई मैले एउटा उदाहरण मात्रै दिएको हुँ। अघि अहिले त एकदम सजिलो छ, सिमेन्टको बोरामा पनि त्यो माथिबाट सिएको धागो अलिकति त्यो जानेर चाहिँ गऱ्यो भने फुर्र आउँछ, बोरा जस्ताको तस्तै। चामलको बोरा पनि अहिले त त्यस्तै छन्, त्यो कतातिरबाट आएको हुन्छ त्यतातिर चुट्ट काटिदिएर तान्यो भने फुर्र आउँछ, कति सजिलो हुन्छ। तर जानिएन भने त्यो बोरै काट्नुपर्ने हुन्छ त्यस्तो। त्यसैले यो संसार एउटा बडा विचित्रको छ, यसलाई फुकाउन जान्नु पर्यो। त्यो फुकाउने तरिका के हो भनेर सिक्नु आवश्यक छ। तरिका जान्नु पर्यो नि, टेक्निक जान्नु पर्यो, तरिका जान्नु पर्यो। त्यो तरिका जान्न सक्नु नै हाम्रो पुरुषार्थ हो, त्यो तरिका जान्नु नै पुरुषार्थ हो र त्यो तरिका सिक्नु नै हाम्रो पुरुषार्थ हो। अथवा हामीले सही ज्ञान प्राप्त गऱ्यौँ है भनेर हामी भन्न सक्छौँ। हो, त्यस्तै किसिमको सही ज्ञान दिन सकौँ, सही ज्ञान लिन सकौँ भन्ने उद्देश्यले हामी निरन्तर रूपमा जगद्गुरु सन्देश कार्यक्रम मार्फत हामी निरन्तर जोडिरहेका छौँ। त यसबाट हामीले हजुरहरूलाई के सिकाउँछौँ त? केवल प्रवचन मात्रै होइन। अघि अहिले छ नि एउटा लहर, केवल प्रवचन होइन, हामी त यहाँ व्यावहारिक ज्ञान सिकाउँछौँ। व्यावहारिक पक्ष के हो, मान्छे कस्तो हुनुपर्छ, मान्छेले आफ्नो जीवनमा आफूसँग भएका कुराहरूलाई कसरी सदुपयोग गर्नुपर्छ, कहाँ जानुपर्छ, कस्ताको सङ्गत गर्नुपर्छ, कुन ठाउँमा गएर हामीले दिनुपर्छ, यस्ता कुराहरू हामी सिकाउँछौँ पारदर्शी ढङ्गबाट। जगद्गुरु सन्देश अरू कार्यक्रमभन्दा नितान्त फरक कार्यक्रम हो। हामी छलफल गर्छौँ, हामी एक आपसमा कुराकानी गर्छौँ र मैले बारम्बार यहाँहरूलाई भन्ने पनि गरेको छु, अब हामीले मिलेसम्म विभिन्न क्षेत्रका विभिन्न ठाउँका हजुरहरूका कुरा पनि हामीले सुन्नुपर्छ। हामी त्यो त्यतातिर पनि लाग्छौँ। के हो त जीवन, के हो जगत, के हो जन्म, के हो जन्जाल, के हो, हामी कसरी जकडिन्छौँ, यी कुराहरूलाई बुझाएर बिस्तारोसँग यो मनको गाँठो फुकाउन सिकाउनु नै जगद्गुरु सन्देश कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। तसर्थ यहाँ हामी कहिले पुराणका प्रसङ्गहरू ल्याउँछौँ, कहिले हामी हाम्रै देशका नदी नालाको प्रसङ्ग ल्याउँछौँ जो महाराष्ट्रीबाट प्रत्यक्ष रूपमा अवलोकन गरेर भोगेर देखेर अर्कातिर पुराणको सहायता लिएर जानेका कुराहरू त्यो हामी हजुरहरू समक्ष पस्कन्छौँ। कहिले हामी शालग्रामको महत्त्व यहाँहरूले सुन्नुभयो विगत एक महिना अगाडि अथवा विगतका दिनहरूमा अथवा पूर्व प्रसङ्गहरूमा महाराष्ट्रीबाट बक्सेका शालग्रामको महत्त्व, तुलसीको महत्त्व, अब यस्ता महत्त्व त कति आउँछन् कति जान्दाखेरि यहाँ सबै महत्त्वपूर्ण कुरा छन्। जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिँड भने जस्तै हामी त आफ्नै देशभित्र भएका कुराहरूलाई नबुझेर हामी बडा गरिब भइराखेका हौँ। तसर्थ भक्त भागवत अब हामीले बुझ्नुपर्छ। त्यो बुझ्नका लागि ठाउँ चाहिन्छ, त्यसै बुझ्न पाइँदैन। त्यसको लागि पनि एउटा निश्चित ठाउँ हुन्छ, कुनै पनि कुरा सिक्ने ठाउँ हुन्छ। त्यो ठाउँ भनेको जगद्गुरु सन्देश कार्यक्रम नै हो। कार्यक्रम हो होइन, कार्यक्रम नै हो। हजुरहरू आउनुहोस्, आफ्ना मनका जिज्ञासाहरू हामीलाई लेखेर पठाउनुहोस्, लौ न मलाई यस्तो भयो भनेर। हजुरहरूका मनका भावनाहरू हामीलाई हाम्रा टेलिफोन नम्बरहरू देखिराख्नु भएको छ टेलिभिजनको त्यो पर्दामा हामीले दिइरहेका छौँ, त्यहाँ सम्पर्क गर्नुहोला। बुझ्ने किसिमले त्यहाँ निरन्तर रूपमा बगिरहेका छन्, त्यहाँ हाम्रा चलिरहेका छन् हाम्रा फोन नम्बरहरू, त्यहाँ सम्पर्क गर्नुहोला। चाहे धार्मिक क्षेत्रको होस्, सामाजिक क्षेत्र होस्, सांस्कृतिक क्षेत्रको होस्, अध्यात्मसँग आध्यात्मिक क्षेत्रको होस्, कुनै पनि शङ्का समाधान भए हामीलाई सम्पर्क गर्नुहोला। हामी कहाँबाट हुन्छ, कसरी हुन्छ, यहाँको जिज्ञासालाई कसरी हुन्छ शान्त पार्ने कोसिस गर्नेछौँ। हामी पनि विज्ञ त होइनौँ नि, विज्ञ त उही एउटा छ परमेश्वर, ऊभन्दा विज्ञ यहाँ संसारमा कोही पनि छैन। हामी प्रयास गर्छौँ, खोज्छौँ, गुरुहरूसँग विद्वानहरूसँग हामी लाग्छौँ। हजुरहरूलाई समय त्यो होला नहोला, हजुरलाई त्यो अवसर प्राप्त होला नहोला, हामीलाई जिम्मा दिनुहोस्, हामी अवश्य गर्नेछौँ। किनभने यो हजुर हाम्रो साझा कार्यक्रम हो। अब चिन्ता लिएर अब यो कहाँ गएर सोध्नु पर्ला भनेर चिन्ता लिनु पर्दैन।
विशेष गरी आध्यात्मिक क्षेत्रका कुराहरू, हामीलाई व्रत पर्वका कुराहरू भए, एकादशीको व्रत कहिले होला, हामीले कहिले लिने होला, अथवा औँसी कुन दिन पर्छ होला, हुन्छ नि हामीलाई यी कुरा, पूर्णिमाको व्रत कहिले हो, अथवा कुनै एउटा यस्तो कार्य गर्नु छ, यो कहिले कहाँ गरौँ होला, साइत राम्रो हेर्नु थियो, के गर्ने होला, यहाँहरूका यस्ता यस्ता जीवनमा आइपर्ने संस्कार सम्बन्धी कुनै पनि कुराहरू छन् भने कृपया गाह्रो नमानिकन यी टेलिफोन नम्बरहरूमा सम्पर्क गर्नुहोला। यो अकिञ्चनको नम्बर पनि, त्यो टेलिफोन नम्बर यो टेलिभिजनको पर्दामा आइराखेको छ है, आइराखेको छ। हाम्रा अरू विद्वान भाइहरू जो हुनुहुन्छ, बिहारी शरण उपाध्याय, हाम्रो जगद्गुरु आश्रममा सहयोगीको रूपमा भनेको नेपाल आमाको सहयोगमा तल्लीन हुने हाम्रा सचिव उद्धव शरणज्यूहरू, हाम्रो अर्को त्यस्तै गरी लागि पर्ने वीरेन्द्र भट्टराईज्यू, त्यसै गरी हाम्रो लक्ष्मी भाइ हुनुहुन्छ, हाम्रो हरिगुरु भन्ने प्राचार्य हुनुहुन्छ, अथवा हाम्रा कुनै पनि गुरुकुलमा यहाँहरूसँग जो जो जहाँ जहाँ हुनुहुन्छ आफ्नो नजिकमा, किन अहिले त सजिलो भएको छ, पूर्वमा जानुहुन्छ भने चतारामा सोद्धाखेरि पनि भयो, अनि त्यहीँ गएर गएर जगद्गुरु महाराजको जन्मस्थलमा पनि पूर्वीय दर्शन सम्बन्धी अनुसन्धान केन्द्र नै स्थापना भएको छ, त्यहाँ सोद्धा पनि भयो। अब त इटहरीमा पनि त्यस्तै केन्द्र बन्दैछ, त्यहीँ सोधे पनि भयो। अलिकति वरतिर आए चतारामा भयो, त्यहाँबाट अलि अगाडि बढे काठमाडौँमा शङ्खमूलधाम छ, त्यहाँ पनि प्राचार्यहरू हुनुहुन्छ, विद्वान गुरुहरू हुनुहुन्छ, त्यहाँ पनि सम्पर्क गरे भयो। त्यहाँबाट अलि उता गए पोखरामा गयो, त्यहाँ पनि त्यत्तिकै राम्रो छ। त्योभन्दा अलि उता गयो पर्वतको मोनी बेनीमा गयो, त्यहाँ पनि गयो। त्यहाँबाट कुस्मामा गयो, त्यहाँ पनि त्यस्तै छ। जोमसोममा गयो, त्यहाँ पनि त्यस्तै छ। हुँदा हुँदै महाकालीमा गयो, त्यहाँ पनि। अब त हजुरलाई केही दुःखै छैन नि, कति भाग्यमानी। यो भाग्यमानी हुने हामीले नै गरेको, फेरि अर्काले होइन। किनभने हामी सबैजना जुट्यौँ, सहयोगी हातहरू बढायौँ र यो स्थान निर्माण गऱ्यौँ। अब हामीलाई कति आनन्द, जता गए पनि आफ्नै आफ्नो, त आफू नगर्ने अर्काले गरिदिएन भनेर भन्न त मिल्दैन। त्यसैले हामी जुट्यौँ, सबै मिलेर गरेपछि आज जहाँ जे गरे पनि हामीलाई सजिलो भएको छ भक्त भागवत। त्यसैले महाराजश्री भनेको राष्ट्रिय व्यक्तित्व हो, महाराजश्री राष्ट्रिय व्यक्तित्व। त त्यस्ता राष्ट्रिय व्यक्तित्वसँग जोडिन पाउनु हाम्रो पनि अहोभाग्य हो। जो कोहीले कहाँ पाउँछन् र जोडिन, जगद्गुरु महाराजसँग जोडिन पनि भाग्य नै चाहियो। प्रत्यक्ष देवता भगवानको रूपमा हामीले अहिले जगद्गुरु महाराजश्रीलाई पाएका छौँ। किनभने महाराजश्रीको एउटा त्यो कार्य देख्दाखेरि मलाई एउटा याद आउँछ, भगवानले भन्नुभएको छ, तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदा हरि। यहाँले देख्नु भएको छ, भोग्नु पनि भएको होला। यहाँ हाम्रो समाजमा दुई चार अक्षर जान्ने व्यक्तिहरू गमक्क परेर ए अलि पर पर बस है, मलाई त छुँदा पनि नछो, मलाई भेट्न त समय पनि चाहिन्छ, फोनमा पनि अर्को एउटा पिए राखेर अनि बल्ल ऊ मार्फत ल्याएर अनि मात्रै भेट गर्ने, यस्ता व्यक्तित्वहरू पनि हामीले देखेका हौँला अघि। तर महाराजश्री तृणादपि सुनिचेन, उहाँले आफूलाई यस्तो भाव राख्नुहुन्छ कि म तृणभन्दा, तृण भनेको झारपात, यसको मतलब हजुरले बुझि नै सक्नुभएको होला कस्ता व्यक्तिले ईश्वरलाई भेट्न सक्छ भन्ने कुराको यो एउटा उदाहरण हो। त्यस्तो व्यक्तिले, अरे त्यस्ता व्यक्तिले मात्रै भगवानलाई भेट्न सक्छन्, त्यस्तो व्यक्तिले मात्रै भगवानलाई सम्झन सक्छ। तृणादपि सुनिचेन तरोरपि सहिष्णुना, झारपात भन्दा पनि सहिष्णु, सुनिचेन त्योभन्दा तलको सम्झने। झारपात हामी हुर्की मतलब हिँड्छौँ, कुल्चिन्छौँ, त्यसलाई कति दुःख दिन्छौँ, तर पनि ऊ दुःख मान्दैन। तृणादपि सुनिचेन भनेको अत्यन्त सहनशील हुनु पर्यो, सहनशील हुनु पर्यो यसको मतलब। तरोरपि सहिष्णुना, फेरि रुख जस्तै सहिष्णु, उही सहनशील केही कुरो आयो अघि। तरोरपि सहिष्णुना अनि अमानिना मानदेन, ओहो अमानिना मानदेन कीर्तनीय, र कहिल्यै पनि आफूले मान खोज्ने होइन। देऊ बाबा सम्मान गर अरूको, अरूको सम्मान गर अनि मात्रै हुन्छ। त यो किसिमको भाव भइसकेपछि कीर्तनीय सदाहरि, यस्तो व्यक्तिले मात्रै सच्चा भावले भगवानलाई कीर्तन गर्न सक्छ, सम्झन सक्छ र त्यो व्यक्ति मात्रै अनि ईश्वरको प्यारो हुन्छ। घमण्ड अलिकति पनि हुने मान्छे कहिले पनि भगवानकामा पुग्नै सक्दैन। थोरै पनि अहम भन्ने भाव जोसँग हुन्छ त्यस्तो व्यक्ति भगवानकामा जानै सक्दैन, उसका लागि ढोका सबै बन्द। त्यहाँ जाँदा त केही छैन, त्वमेव शरणम मम, हजुरभन्दा पर कोही छैन, यति मात्रै भाव राखेर पुग्नका लागि त त्यो व्यवहार चाहियो। महाराष्ट्रीको व्यवहार त्यस्तै छ, न मान चाहिएको छ, न सम्मान चाहिएको छ, न सुख चाहिएको छ, न सुविधा चाहिएको छ, न आफूले मिठो खानु परेको छ, न राम्रो लाउनु परेको छ, न कुनै किसिमको सम्मान खोज्नु परेको छ। एकनाससँग नेपाल र नेपालीको उन्नतिका लागि, प्रगतिका लागि महाराष्ट्री निरन्तर रूपमा अगाडि बढिराख्ने यस्ता व्यक्ति हामीले पाएका छौँ। त यस्ता व्यक्तिसँग जोडिनु कति राम्रो कुरा हो। त्यसैले त भक्त भागवत, हामी वास्तवमा के छौँ त भन्दा, देशको उन्नति र प्रगतिका लागि हामी अगाडि बढ्छौँ तर जान्दैनौँ, तरिकै हामीलाई थाहा छैन। यस्तो हुनु चाहिँ भएन। यो नहोस् भन्नका लागि हामीले अब अगाडि यसो सोच्ने हो कि मैले के गर्नु पर्ला, कस्तो ठाउँमा जानु पर्ला, यति चिन्तन मनन गरेर अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवन पनि सार्थक हुन्छ। मनुष्य जीवन, मनुष्य भएर जीवन लिएर, मनुष्य जीवन लिएर यो धरतीमा आउनुको उद्देश्य पुरा हुन्छ, नत्र भने हाम्रो जीवन बेकार गयो, अरू प्राणी र हामीमा केही फरक परेन। मरेका भोलिपल्ट दुई दिन न देशका लागि केही गर्न सकियो, न धर्मका लागि केही गर्न सकियो, न संस्कृतिका लागि केही गर्न सकियो, न आफ्नो बाँकी अनेकौँ जन्महरू छन् तिनका लागि केही गर्न सकियो। कतै भगवानले हामीलाई कति कुरा सोचेर पठाइदिनु भएको थियो। यसलाई त म मान्छे बनेर पठाइदिन्छु, मान्छे बनाएर पठाइदिएपछि त यसले केही न केही सोच्ला, मलाई चिन्तन गर्ला, अथवा मलाई चिन्तन गर्लाको अर्थ असल बाटोमा लाग्ला भनेर, असल चिन्तन गर्ला भनेर, असल काम गर्ला भनेर पठाइदिइबक्सेको थियो। हामी यहाँ आएर चाहिँ फेरि रनबुल्लमा पऱ्यौँ भने त केही पनि लागेन। तसर्थ हामी आजको अवस्थामा किन पुग्यौँ भन्दाखेरि मलाई एउटा कथाको याद आयो। हामी नेपालीहरूको अवस्था कस्तो छ भने, म एउटा छोटकरीमा, एउटा कथा लामो छ तर छोटकरीमा भन्छु है त, एउटा मिठो प्रसङ्ग छ। कुनै एउटा देशमा मान्छेहरू सबै बसिरहेका थिए, सबै ठिक थियो, राम्रै थियो, गाउँघरमा सबै राम्रै थिए, केही थिएन। त्यहाँ एउटा अत्यन्त गरिब परिवार रहेछ, अत्यन्त गरिब परिवार, छोराछोरीहरू पनि निकैजना रहेछन्, 5-7 जना नै रहेछन्, बान्टाङ भुन्टुङहरू हगि। अब खाना धेरैजना भए त यही त हो, खाना लाउन पनि त गाह्रै हुन्छ। अनि त्यसो हुँदा सम्पत्ति पनि केही रहेनछ। पुर्ख्यौलीदेखि अब त्यो उनीहरू होला आफ्नै किसिमले गरेका थिए, पुर्ख्यौली सम्पत्ति केही थियो, त्यसैलाई यसो अलिअलि गरे, तर पनि उनीहरूले खासै जीवनमा उन्नति प्रगति गर्न सकेका रहेनछन्। अनि एक दिन एकजना सज्जन व्यक्ति त्यहाँ पुग्नु भएछ। त्यो घरमा पुग्नुभयो, यसो हेर्नुहुन्छ घरको अवस्था पनि लथालिङ्ग छ। अब गरिब भएपछि त यही नै हो, सब डामाडोल हुन्छ, न सफा सुग्घर हुन्छ न राम्रो हुन्छ, केही पनि छैन, सिगाने छन्, भान्टाङ भुन्टुङ छन्, खानालाई पनि केही छैन, बाबुआमाको अवस्था पनि त्यस्तै छ, यता च्यातिएको लुगा उता च्यातिएको लुगा हगि। अनि त्यस्तो देखेर ती सज्जनलाई बडा दुःख लागेछ। यसो हेरे घरमा केटाकेटी छन्, पर खेलिराखेका छन् हगि, पढ्ने गुड्ने पनि छैन, केटाकेटीलाई त्यही त हो नि। अनि खेलिराखेको देख्नुभयो, छक्क परे, उनीहरू त के गर्दा रहेछन् भनेदेखि खेल्ने पनि यसो त्यो कपडाको पहिले पहिले बनाउँथे नि भकुन्डो, झुम्रोलाई झुम्रो भन्थ्यौँ नि हामी, पुरानो कपडालाई ल्यायो, सियो, गोलो बनायो, अनि त्यसैको भकुन्डो बनायो, खेल्यो। पहिले पहिले यो थियो, अहिले पो बजारमा प्रशस्त आउँछन् र साना साना केटाकेटीले पनि पाउँछन्। अनि त्यसो गरेर खेलेको देख्नुभयो, बाबुआमाको अवस्था त्यो देख्नुभयो। देखिसकेपछि उहाँलाई अचम्म लागेछ, बोलाउनु भयो, घरका बाबुआमालाई, अनि के हो दाइ तपाईँहरूको जीवन कति कति पुस्तादेखि यसरी चलिराखेको छ? हजुर निकै भइसक्यो, खै हाम्रा बुवाको पनि खासै केही उन्नति भएन, हामीले त्यही बुवाकै सम्पत्तिहरू यसो जोगाएर चाहिँ राखेका छौँ, तर त्यसलाई के गर्न जानियो कि जानिएन, केही गर्न सकिएन भन्यो। छोराछोरी कति छन्? हजुर 6-7 जना। बाफरे, सम्पत्ति के छ? केही छैन, फुटिया कौडी पनि छैन, यही सम्पत्ति नभएर त दुःख पाइरहेको हो नि। भनेपछि अनि ती सन्तले विचार गर्नुभएछ, प्रभु यो कस्तो रहेछ, कस्तो रहेछ यो ज्ञान भन्ने कुरा, ज्ञान नहुनु कत्रो अभागी। अनि तिमीसँग के के छ त पुर्ख्यौली सम्पत्ति? हजुर यही हो, यसो बुवा आमाले जोड दिनुभएको थियो, अलिअलि यसो खेत छ, अनि अब पुर्ख्यौलीदेखि यसो घरमा यी खै के हुन् नि यी खेलाउने ढुङ्गाहरू पनि छन्, यी पनि राम्रै छन्, यिनलाई पनि यसो केटाकेटी हामीले पनि यही खेल्यौँ, छोराछोरीलाई पनि यही खेल्छौँ, अर्थ पढाउ लेखाउन सकेका छैन, यिनीहरू खेल्छन् गर्छन्। कति छन् यस्ता? छन् हजुर 12-15वटा यस्ता छन्। खै कहाँ छन्? ती ल्याएर यसो हेर्नुभयो, बाफरे बाफरे बाफरे, अमूल्य रत्नका टुक्रा रहेछन् ती, अमूल्य रत्नका टुक्रा, ढुङ्गाहरू भन्छौँ नि हामी, ठुल्ठुला ढुङ्गा, गोला गोला ढुङ्गा, त्यस्ता रहेछन्। अनि उहाँले भनिदिनु भएछ, बाबु कथा धेरै लामो छ, मैले छोटकरीमा भने, ल यो छ, तिमी एउटा यो लगेर बजारमा लिएर जाऊ र यसलाई बेच, अनि यसको यो रकम यसको जति आउँछ यसले तिमी खर्च गर, तर तिमी एक्लै नजाऊ, म पनि गइदिउँला, तिमीलाई पनि थाहा छैन भनेर चाहिँ अनि बाँकी ती 8-10वटा 10-15वटा जे जति थिए टुक्रा ती भित्र राखिदिनु भयो अघि, र एउटा लिएर बजारमा जानुभयो सन्त, जसको पनि उपकार गर्नलाई तयारी हुने। अनि एउटा ज्वेलरी जो रत्नका कामहरू, गरगहनाका काम गर्ने, त्यो जसले इउँ बनाएको हुन्छ, रत्न हामी लगाउँछौँ, मुगा मोती हिरा पन्ना यी आदि गरिएका, अनि त्यसका लगेर ठुलो डल्लो देखाइदिएपछि त बाफरी यस्तो चिज रहेछ, त्यो ओरिजिनल भन्छौँ नि हामी, सक्कली रत्न, सक्कली रत्न। उनी छक्क परे, मेरो पसलमा आजसम्म यस्तो रत्न आइपुगेकै थिएन, कति दिनुहुन्छ कति लिनुहुन्छ भन्ने यस्तै कुरा हुँदैखेरि पसले आफैले मोल राखेछन्, म यसको 10 करोड दिन्छु, 10 करोड, किनभने यति ठुलो छ, यसबाट मैले 10 करोडको ठाउँमा 20-25 करोड कमाउन सक्छु, म 10 करोड दिन्छु। यति भनिसकेपछि त्यो पैसा लिएर आए। आइसकेपछि त अब 10 करोड त्यत्रो जमानाको ल्याएर राखिसकेपछि त्यहाँबाट भोलिपल्टदेखि त उनको जीवनै अर्को भयो। हैन, हामीसँग पनि नेपालमा रत्नै रत्न छन्, तर हामीलाई त्यो देखाइदिने मान्छे ज्ञान दिएर तिमीसँग यस्तो रत्न छ भन्ने कुराको अभाव हुँदाखेरि आज हामी पिछडिएका छौँ। तर हामीले भाग्यले पाएका छौँ जगद्गुरु महाराजश्रीलाई। अब ती रत्न देखाइदिने द्वादश ज्योतिर्लिङ्ग यहीँ धामै धाम यहीँ, यस्ता कुराहरू हामीले जगद्गुरु सन्देश कार्यक्रम मार्फत देख्न पाएका, चिन्न पाएका छौँ। त भक्त भागवत, अब बिस्तारै यी प्रसङ्गहरूलाई अगाडि बढाउँदै जाउँला। यस्तै रमाइला गफ गर्ने त हो नि, यो भनेको एउटा सच्चिन्तन हो जसले हामीलाई असल मार्गमा लगाउँछ। र बाँकी प्रसङ्गलाई लिएर यसैसँग यस्तै कुराहरू लिएर पुनः म भोलि फेरि यसै गरी हजुरहरू समक्ष अवश्य प्रस्तुत हुने नै छु। आजलाई भने म पनि हजुरहरूबाट बिदा लिन चाहन्छु। एउटा सद्भाव जागोस्, सच्चिन्तन हामीमा आइराखोस्, भगवत भक्ति बढिरहोस् र सद्ज्ञान प्राप्त भइरहोस् भन्ने यिनै कामनाका साथ अहिलेलाई भने यहाँहरूको आजको दिनको पुनः एकपटक सफलताको कामना गर्दै हरि ओम तत्सत। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः। जय जय श्री राधे।
हामीलाई सहयोग गर्न चाहने महानुभावहरूले स्क्रिनमा दिएका खाता नम्बरमा सहयोग गरी स्क्रिनमा दिएका फोन नम्बरहरूमा फोन गरेर जानकारी गराउन सक्नुहुनेछ। यहाँको सहयोग अमूल्य छ। सहयोगी महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद।
भूमि नेपालको तीर्थ। छातीभित्र देवभूमि नेपालको तीर्थ। खिलेको छ राष्ट्रियता